Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। सबै विकासका विषय हाम्रा प्राथमिकताका विषय हुन्। कार्यक्रममा आज हामीसँग सरकारले गरेको सार्वजनिक खरिद नियमावली 2064 को पाँचौं संशोधनका विरोधमा निर्माण व्यवसायी महासंघले गरेको पत्रकार सम्मेलन, निर्वाचन अभियानमा बाल अधिकारको संरक्षण र प्रवर्धन गर्न बाल अधिकार कर्मीको राजनीतिक दललाई गरेको आग्रह र उत्तर कोरियामा मानव अधिकार उल्लङ्घन घटना बढेपछि नेपालमा भएको फोटो प्रदर्शनी सम्बन्धी समाचारसँगै राष्ट्रिय युवा सम्मेलनका बारेमा तयार पारिएको विशेष रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सरकारले सार्वजनिक खरिद नियमावली 2064 को चौथो संशोधन गरेको 3 महिना व्यतीत नहुँदै पुनः गत फागुन 26 गते पाँचौं संशोधन गरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। बुधबार महासंघले राजधानीमा पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गर्दै पाँचौं संशोधनमा उपभोक्ता लाभग्राही समुदायबाट निर्माण कार्य गराउन सकिने मौजुदा 60 लाख रकमलाई वृद्धि गरी 1 करोड पुर्याएको र हेभी इक्विपमेन्टहरू समेत प्रयोग गर्न सक्ने गरी भएको संशोधनप्रति आपत्ति जनाएको हो।
2064को चौथो संशोधन भएको 3 महिना पनि समय व्यतीत नहुँदै नेपाल सरकारले मिति 2073-11-26मा पुनः पाँचौं संशोधन गरेकोमा हामी सरकार पक्ष अचम्मित भएका छौँ। सो पाँचौं संशोधनमा उपभोक्ता लाभग्राही समुदायबाट निर्माण कार्य गराउन सकिने मौजुदा 60 लाख रकमलाई वृद्धि गरी 1 करोड पुर्याइएको र हेभी इक्विपमेन्टहरू समेत प्रयोग गर्न सक्ने गरी भएको संशोधनप्रति हाम्रो घोर आपत्ति रहेको बेहोरा जानकारी गराउँदछौँ।
सार्वजनिक खरिद ऐन 2063 को पहिलो संशोधन र सार्वजनिक खरिद नियमावली 2064 को चौथो संशोधन पनि व्यवसायी मैत्री हुन नसकेको र महासंघले राख्दै आएको थुप्रै जायज मागहरू सम्बोधन हुन नसकेको भन्दै नेपाली निर्माण व्यवसायीलाई व्यवस्था गरी गरिएको पाँचौं संशोधन मान्य नहुने भन्दै महासंघले विरोधका कार्यक्रम समेत सार्वजनिक गरेको छ।
यसभन्दा अघि भएको सार्वजनिक खरिद ऐन 2063को पहिलो संशोधन र सार्वजनिक खरिद नियमावली 2064को चौथो संशोधन पनि हामी व्यवसायी मैत्री हुन नसकेको र हाम्रा थुप्रै जायज मागहरू पनि सम्बोधन नभइरहेको सार्वजनिक खरिद नियमावलीको पाँचौं संशोधनबाट उपभोक्ता समितिले निर्माण कार्य गर्न पाउने रकमको सीमा 60 लाखलाई वृद्धि गरी 1 करोड गरिएको सम्पूर्ण व्यवस्था सरकारले तत्काल फिर्ता लिई खारेज गरी पाउन यो विरोध स्वरूप पत्रकार सम्मेलन आयोजना गरेका छौँ।
उपभोक्ता समितिबाट हुने काममा व्यापक अनियमितता भइरहेको र बेरोजी समेत बढ्दै गएकाले सरकारले कामको सीमा बढाउने नाममा गरेको सार्वजनिक खरिद नियमावली 2064 को पाँचौं संशोधनले राष्ट्रको ठूलो धनराशि भ्रष्टाचार हुने भन्दै महासंघले विरोध गर्नु परेको अध्यक्ष शरद कुमार गौचन बताउनुहुन्छ।
हामीले विरोध गर्नुपर्ने कारण के त भन्दाखेरि यो सोझै चाहिँ नि भ्रष्टाचार, एउटा राष्ट्रको ठुलो धनराशि, ठुलो रकम, तपाईँ हामीले कर तिरेको पैसा ठुलो धनराशि भ्रष्टाचार हुने भएको हुनाले हामीले यसको लागि चाहिँ नि एउटा व्यवसायी भएर मलाई काम दिनुहोस् भन्न खोजे होइन कि राष्ट्रको धन दुरुपयोग हुनबाट बचाउनको लागि एउटा जिम्मेवार संस्था र जिम्मेवार नेपाली भएको हुनाले हामीले यसलाई विरोध गरेका हौँ। आज यहाँहरूले चाहिँ नि के बुझ्नुपर्छ भने एउटा निर्माण व्यवसायीले ठेक्का गर्नको लागि उसले कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ नि दर्ता हुनुपर्छ, उसित चाहिँ नि इक्विपमेन्ट हुनुपर्छ, उसित इन्जिनियर ओभरसियर हुनुपर्छ, उसित ब्याङ्कमा चालु पुँजी हुनुपर्छ। यो सबै व्यवस्था गरेर बोलपत्र दाखिला गरेर घटाघटमा चाहिँ नि व्यवसायीले काम गरिरहेको अवस्थामा सरकारले एक एक करोडको टुक्रा पिस बनाएर उपभोक्ता समितिलाई काम दिने, आफ्नो कार्यकर्ता पाल्ने जुन चाहिने संशोधन गरेको छ, उपभोक्ता समितिलाई दिने निर्णय गरेको छ। निर्माण व्यवसायी महासङ्घ यसको घोर चाहिने विरोध गर्छ र हामी यसलाई किन पनि मान्दैनौँ भने यो राष्ट्रको धन हामी दुरुपयोग हुन दिँदैनौँ। राष्ट्रको जुन सम्पत्ति दुरुपयोग गर्ने चाहिने नीति सरकारले ल्याएको छ। निर्माण व्यवसायी महासङ्घ यसको विरोध गर्छ।
निर्माण उद्योगको विकास बिना मुलुकको विकास सम्भव नभएकाले सरकारले हालै सार्वजनिक खरिद नियमावली 2064 को पाँचौं संशोधन गरेर सिङ्गो निर्माण क्षेत्रलाई तहस नहस बनाउन लागेको नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष जयराम लामिछाने बताउनुहुन्छ।
पाँचौं संशोधन गरेर सिङ्गो निर्माण उद्योगलाई नै तहस नहस बनाउने गरी यो नियमावली संशोधन गरेको पाइएको छ। कि त यो 1 करोडको सीमालाई यथास्थानमा ल्याइदिनु पर्यो 60 लाखमै, कि त त्यसलाई 60 लाखमा ल्याएर पनि भ्रष्टाचार गर्नु भएन।
सरकारले सार्वजनिक खरिद नियमावलीको पाँचौं संशोधनबाट उपभोक्ता समितिले निर्माण कार्य गर्न पाउने रकमको सीमा बढाएपछि त्यसको विरोधमा नेपाल निर्माण व्यवसायी महासंघले पत्रकार सम्मेलन मार्फत विभिन्न कार्यक्रम अघि सारेको छ। पछिल्लो समय उत्तर कोरियामा भइरहेको मानवाधिकार उल्लङ्घनका घटनाबारे आम नेपालीलाई फोटो मार्फत जानकारी दिने उद्देश्यले ग्रामीण क्लब हाउस नेपालले राजधानीमा फोटो प्रदर्शनी गरेको छ। मानिसले सम्मानपूर्वक बाँच्न पाउनुपर्ने अधिकार नै मानवाधिकार भएकाले उत्तर कोरियामा भइरहेको मानवाधिकार हननका घटनाबारे सर्वसाधारणलाई जानकारी दिन राजधानीको ठमेल क्षेत्रमा ग्रामीण क्लब हाउस नेपालले फोटो प्रदर्शनी आयोजना गरेको क्लबका अध्यक्ष मुकुन्द सुवेदीले जानकारी दिनुभयो।
हामीले 2 महिना अगाडिदेखि उपत्यकाका विभिन्न 8वटा ठाउँमा यो उत्तर कोरियामा भइरहेको मानव अधिकार र लोकतन्त्रको जुन हनन छ, त्यो हननको जुन एउटा जानकारी दिने उद्देश्यले हामीले यो फोटो प्रदर्शनीको आयोजना गरेका हौँ। र त्यहाँ अहिले जुन उत्तर कोरियाभित्र जुन काली लाग्दो अवस्था छ, त्यो अवस्थालाई यो नेपाली यो सर्वसाधारण जनताहरूलाई चाहिँ के भने जानकारी दिने उद्देश्यले हामीले यो फोटो प्रदर्शनीको आयोजना गरेका हौँ।
ग्रामीण क्लब हाउस नेपालले उत्तर कोरियाका जनताले भएको दुःख पीडा फोटो मार्फत उतारेको थियो। फोटो प्रदर्शनीबाट धेरै कुरा अवलोकनकर्ताहरूले थाहा पाएका थिए।
अब अहिले 21st सेन्चुरीमा अब यो यस्ता कुराहरू हुने भनेको त नराम्रै हो सबैजनाको लागि होइन। यो भन्ने कुराहरू कस्तो भनेदेखि अब मैले भन्नुभन्दा पनि अब यहाँ आएर जति पनि कमेन्ट्स लेख्नु भएको छ पब्लिकहरूले, अब त्यो नै अब सबै ठुलो कुरो छ, सबैभन्दा त्यही नै ठुलो कुरो छ हाम्रो लागि होइन।
जनताले यसरी दुःख पाइरहेको रहेछन् भन्ने केही कुराहरू थाहा पाएँ। थाहा पाउने बेला चाहिँ अनि हामीलाई पनि अरू केही गर्ने माध्यमहरू पाएन। त्यो नपाउने बेला चाहिँ हामीले केही चित्रहरूको माध्यमबाट भए पनि केही कुराहरू झल्काउँ, केही कुराहरू देखाइदिउँ भनेर चाहिँ यो चित्रहरू मार्फत हामीले चित्रहरू कोरेको। हामी चारजना ग्रुप छ, चारजना ग्रुपमा चाहिँ हामीले चारजनाले यो चित्रहरू कोरेको। केही कुराहरू चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भयो अनि त्योलाई नै हामीले देखाउने ठाउँ चाहिँ उहाँहरूले देखाइदिनु भयो, ग्रामीण क्लब हाउस।
उत्तर कोरियामा लोकतन्त्र पुनर्बहाली हुनुपर्ने भन्दै राजधानीको ठमेल क्षेत्रमा भएको फोटो प्रदर्शनीमा आम मानिसको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। आगामी स्थानीय तहको निर्वाचनमा बाल बालिकाको प्रयोग नगर्न बाल अधिकार कर्मीहरूले राजनीतिक दललाई आग्रह गरेका छन्। स्थानीय तह निर्वाचनमा बाल अधिकार तथा बाल संरक्षण पैरवी अभियानको सहकार्यमा बाल बालिकाको क्षेत्रमा कार्यरत संस्था सिबिसको आयोजनामा बुधबार राजधानीमा भएको निर्वाचन अभियानमा बाल अधिकारको संरक्षण र प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो आग्रह गरेका हुन्। विगतमा भएका निर्वाचनमा विभिन्न राजनीतिक दलले बाल बालिकाको प्रयोग गरेकाले आगामी स्थानीय निकायको चुनावमा बाल बालिकाको प्रयोग हुनु हुँदैन भन्ने आवाजका साथ दलका प्रतिनिधिहरूको सहभागितामा सिबिसले अन्तर्क्रिया आयोजना गरेको सिबिसकी बोर्ड सदस्य पूर्णकला शर्मा बताउनुहुन्छ।
यसभन्दा अगाडिका निर्वाचनहरूमा पनि बालबालिकाहरूका धेरै प्रयोग भएको हुँदा अबको आउँदो निर्वाचनमा बालबालिकाहरूको प्रयोग हुनु हुँदैन भन्ने नै हाम्रो चाहिँ आवाज हो र यसैका लागि विभिन्न कार्यक्रमहरू भइरहेको छ र आजको कार्यक्रम पनि यही हो। र किन हुन हुँदैन भन्दाखेरि 18 वर्षभन्दा मुनिका बालबालिका हुन् र उनीहरूलाई राजनीतिमा जबरजस्ती रूपमा धकेलिनु हुँदैन र यो गर्ने काम चाहिँ धेरैजसो राजनीति दलहरूले नै गरिराखेको हुन्छ र यो अब आगामी दिनहरूमा नगर्नका लागि राजनीतिक दलहरूले आफ्ना घोषणा पत्रहरूमा यो 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई जुलुस होस् या सांस्कृतिक कार्यक्रम होस् हैन, अथवा अन्य कुनै पनि पोस्टरहरू टाँस्ने कामहरू होस् अथवा कुनै पनि काममा चाहिँ नि राजनीतिक दलहरूले प्रयोग गर्नु हुँदैन भन्ने नै हाम्रो चाहिँ नि आवाज हो र यसैको लागि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ।
हरेक जसो राजनीतिक दलहरूले निर्वाचनको समयावधिमा ब्यानर, पर्चा, पम्फलेट प्रदर्शन, र्याली, जुलुस लगायतका कार्यमा बालबालिका प्रयोग गर्ने गरेको भन्दै राज्यले संयन्त्र मार्फत निर्वाचनको समयमा बालबालिकाको प्रयोग नगर्ने कुराको सुनिश्चितता गर्नुपर्ने टिडिएच जर्मनीका देशीय संयोजक श्यामकृष्ण श्रेष्ठ बताउनुहुन्छ।
हरेक जसो निर्वाचनमा बालबालिकाहरू विभिन्न किसिमले प्रयोग भइरहेको घटनाहरू तब हामीलाई थाहा नै छ र बालबालिकालाई संरक्षण गर्नु पनि राज्यको पनि दायित्व हो र राजनीतिक दल लगायत सम्पूर्ण नागरिकको दायित्व हो। र धेरैजसो राजनीतिक दलहरूले जुलुसमा, सभाहरूमा सँगसँगै सांस्कृतिक कार्यक्रमहरूमा बालबालिकालाई धेरै प्रयोग गरेको पाइन्छ। सँगसँगै सुराकी गर्ने कुरामा र विजय जुलुसहरूमा पनि प्रयोग गर्ने पाइन्छ र पोस्टर टाँस्ने कुरामा र उनीहरूको प्रचार प्रसारको क्रममा पनि विभिन्न ढङ्गले प्रयोग भइरहेको पाइन्छ। र यसो गरिराख्दाखेरि एक हिसाबले एकातिर उनीहरूको संरक्षणको सवालमा एकदमै जोखिम बढेर जान्छ भने अर्कोतिर उनीहरूले जुन बाल अधिकारको संरक्षण चाहिँ भइरहेको अवस्था हुँदैन। त्यसले गर्दा राज्यले आफ्नो संयन्त्र मार्फत बालबालिकाहरूलाई प्रयोग नगर्ने कुराको सुनिश्चितता गर्नुपर्छ।
निर्वाचन आचार संहिताले पनि बाल बालिकाको प्रयोगलाई निषेध गरेकाले आगामी स्थानीय तहको निर्वाचनमा नेपालका सबै राजनीतिक दलले बाल अधिकारको रक्षा र सम्मान गर्ने कार्यक्रममा सहभागी राजनीतिक दलका प्रतिनिधिहरूले प्रतिबद्धता जनाएका थिए।
दर्शकवृन्द, कार्यक्रममा नेपाल युवा संस्था सञ्जाल आयोनको आयोजनामा राजधानीमा सम्पन्न राष्ट्रिय युवा सम्मेलनमा उठेका सवालहरू समेटेर तयार पारेको रिपोर्ट र युवाका आवाजहरू बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। 16देखि 40 वर्ष उमेरका समूहका व्यक्ति युवा हुन्। ती युवाहरूको संख्या नेपालमा 1 करोड 7 लाख छ। उमेरका आधारमा गरिएको पहिचान अनुरूप युवा भविष्यका कर्णधार र परिवर्तनका संवाहक हुन्। हेरौँ यो रिपोर्ट।
दैनिक जसो रातो टीका लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने युवाका पीडा सुन्ने, बुझ्ने, ल्यागत राख्ने सरकार बनेन, बरु तिनैले पठाएका रेमिट्यान्सबाट टिकेको अर्थतन्त्रबाट बचेका पालिएका राजनीतिक नेता प्रशासनिक संयन्त्र भ्रष्टाचार गर्ने ठाउँ खोजिरहेका हुन्छन्। अर्का थरी सम्पूर्ण ऊर्जा लगाएर प्राप्त गरेको उच्च शिक्षाको प्रमाणपत्र बोकेर ढोका ढोका चहार्दै निराश छन् भनी अर्का थरी युवा युरोप अमेरिका पलायन हुँदैछन्। यी सबै युवाले यो मुलुकमा भविष्य नदेखेकै हुन् त? यो गम्भीर सवाल उठेको छ यति बेला। यही मेसोमा काठमाडौँमा 75वटै जिल्लाका युवाहरू भेला भएका छन्। भेलामा युवा स्वास्थ्य मन्त्रीदेखि योजना आयोगका युवा सदस्य डाक्टर स्वर्णिम वाग्लेसम्मले तिनीहरूलाई सम्झाउने प्रयत्न गरे, तर के बुझे ती युवाले? युवा सम्बन्धी काम गर्ने गैर सरकारी संस्थाहरूको छाता संगठन आयोनले आयोजना गरेको कार्यक्रममा सबैले मिठो बोले। राष्ट्रिय योजना आयोगका सदस्य युवा स्वर्णिम वाग्लेले अबको अर्थतन्त्र र विकासको मेरुदण्ड युवा नै हुन् भन्दै विदेशी दात्री निकायको भर नपर्न आग्रह मात्र गरेनन्, बरु उनले राज्यभित्रकै कर सङ्कलन अझ सशक्त बनाइए मुलुकभित्रै सम्भावना रहेकोमा विश्वस्त बनाउन पछि परेनन्।
विदेशी सहायता भनेको जम्मा 150 अर्ब, 150 बिलियन डलर जतिको हाराहारीमा छ। त्योभन्दा झन्डै 4 गुणा ठुलो रिसोर्स अहिले रेमिटेन्स इन्फ्लोज भइरहेको छ। रेमिटेन्स हामी करिब 500 बिलियनको हाराहारीमा कुरा गर्छौँ। रेमिटेन्स भन्दा पनि ठुलो, 4 गुणा ठुलो स्रोत चाहिँ एफडिआई, प्रत्यक्ष विदेशी लगानी, करिब 2 ट्रिलियन डलरको हाराहारीमा हामी एफडिआईको चाहिँ आज हरेक वर्ष कारोबार हुन्छ, फ्लोज हुन्छ, एफडिओ इन्फ्लोज हुन्छ, आउटफ्लोज हुन्छ त 2 ट्रिलियनको डलरमा। तर यी सबैभन्दा ठुलो स्रोत चाहिँ हाम्रै बोर्डरभित्रै छ। विश्वको जिडिपी 75 ट्रिलियन डलर छ, त्यसको 15 देखि 20% चाहिँ ट्याक्सेसनको रूपमा उठ्छ। ट्याक्सेसन यही आन्तरिक नागरिकहरूलाई नै ट्याक्स उठाएर उठ्छ। भनेपछि 15% अथवा 20% अफ 75 ट्रिलियन डलर्स गर्नुभयो भने 12-15 ट्रिलियन डलर चाहिँ डोमेस्टिक ट्याक्स बेसबाट नै हामीले साधन जुटाउँछौँ। भनेपछि एड भने त एउटा बदम पिनट जस्तो रहेछ, एडभन्दा धेरै ठुलो रेमिटेन्स रहेछ, रेमिटेन्सभन्दा धेरै ठुलो प्रत्यक्ष विदेशी लगानी रहेछ, प्रत्यक्ष विदेशी लगानीभन्दा धेरै ठुलो 20औं गुणा ठुलो चाहिँ हाम्रो आफ्नै मुलुकभित्र रहेको आन्तरिक कर बेस, ट्याक्स बेस रहेछ। त्यसैले त्यहाँ सुदृढ बनाउनु पर्यो।
युवाको ढुकढुकी बनेका हालका स्वास्थ्य मन्त्री गगन थापाले 75 जिल्लाबाट आएका युवालाई सम्बोधन गर्दै अहिले चर्चामा रहेको दिगो विकास लक्ष्य र नेपालको संविधान उस्तै उस्तै हो भन्नसम्म भ्याए। आशा जगाउलान् कि भनेर भेला भएका युवालाई थापाले निराश बनाउँदै यसरी सम्बोधन गरे।
जुन दिनसम्म काठमाडौँमा ठुलो बाटो बनाउने, एक ठाउँबाट अर्को ठाउँमा ठुलो बाटोमा घ्वाइँ गाडी कुदाएर पुग्ने भन्ने सोचाइ रहन्छ, त्यो दिनसम्म काठमाडौँ धुलोबाट कहिले पनि मुक्त हुन सक्दैन, काठमाडौँमा सास फेर्न सकिँदैन।
किनकि काठमाडौँ जस्तो ठाउँमा छ, यसको वायुमण्डल जस्तो प्रकारको छ, यो जसरी बसेको छ, जुन आकारको छ, यसको यो जस्तो यसमा छ, यसको वायुमण्डलले प्रदूषण वहन गर्ने क्षमतै छैन। सो टिपिकली स्पिकिङ काठमाडौँ भनेको गाडी गुडाउने सहरै होइन। यहाँ गाडी गुडाएर कहिले पनि काठमाडौँ हुनै सक्दैन। काठमाडौँ जति गर्नुहोस् तपाईँ यसलाई उसबाट मुक्त गर्नै सक्नुहुन्न। अहिले मेलम्चीले काठमाडौँको पाइप खनेर बनाएको होइन। काठमाडौँमा गएको 8-10 वर्षदेखि छलफल के चल्यो, ठुलो बाटो घाइँ गाडी गुडाउने विकास गर्ने भन्ने भयो। यो बाटो यो ठिक होइन। यो ठाउँमा पिपलमा लान सक्यो, इन्फर्म डिबेट गरायो, त्यहाँभित्र गयो, यो हो है, कारण यो है भनेर भन्यो भने त्यसको रिफ्लेक्सन अनि पोलिसीमा हुन्छ, पोलिटिक्समा हुन्छ, अनि बल्ल नयाँ कुरा आउँछ।
दिगो विकास लक्ष्यमा युवा सहभागिता खोजी गर्दै आफ्नो भूमिका झन सशक्त बनाउन युवा आफै जुटेका छन्। उनीहरूको भूमिका स्पष्ट पारिदिने दायित्व अग्रजहरूको हो। भलै कार्यान्वयनमा नवीनता र सोचमा अग्रगामीपन ल्याउने उनै पछिल्ला युवा भए पनि यो मेसो मिलाइदिने आयोन धन्यवादको पात्र भएको छ।
2017को यो नेसनल युथ एसेम्ब्ली आयोजना गर्न गइरहेका छौँ र यसै सन्दर्भमा हामीले अहिलेको युवाहरूले उठाउनु पर्ने मुद्दा, युवाहरूले सहभागी हुनुपर्ने मुद्दाका विषयमा हामी दुईवटा मुख्य थिमहरूमा हामी छलफल गर्दैछौँ। सस्टेनेबल डेभलपमेन्ट गोल्समा त्यसमा युवाहरूको रोल र सहभागिता के रहन सक्छ, अहिलेको राजनीतिक परिस्थितिमा युवाहरूका सवालहरू, मुद्दाहरू र युवाहरूको सहभागिता, विशेष गरी constructive role of youth in local election, constitution amendment and इम्प्लिमेन्टेसनको भूमिकामा युवाहरूका कस्ता चाहिँ रोलहरू हुन सक्छन् र रचनात्मक भूमिकाहरू हुन सक्छन् भन्ने सन्दर्भमा पनि हामी आज छलफल गर्न गइरहेका छौँ।
संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम हेर्ने नेपालका प्रमुख रेनउड मेयरले युवाको ढुकढुकी बुझ्ने संरचना हुनुपर्नेमा जोड दिँदै युवा अगाडि आए दिगो विकास लक्ष्य पूरा गर्न कुनै समस्या नहुने बताए। उनको सम्बोधनले युवालाई उत्साह त थपिदिएको छ, तर यसलाई निरन्तरता दिन युएनडिपी जस्तो विकासी संस्थाको भूमिका भोलिका दिनमा कस्तो होला?
I think Nepal needs new policies, new ideas. And I think the upcoming elections provide a unique opportunity to see new leaders emerge. And I hope many of you, if not run, will at least think about it. To really seriously think that I have the ability to offer my effort, my time, my vision to the community and be elected. This is what we call civic engagement and political empowerment. I want you to look at the SDGs as the best possible platform to mobilize all segments of society and make Nepal a better place. And finally, I want you to look at us in the UN as an ally in your quest for a better future, the same way as I look at you as my best partners to move Nepal forward.
यसअघिको सहस्राब्दी विकास लक्ष्य हामीले पूरा गर्यौं त, गरेनौं भने किन र कसरी, के अभाव थियो, यस बारेमा अहिलेका युवा पिँढीलाई बुझाउन सक्यो भने मात्रै अहिलेको दिगो विकास लक्ष्य कार्यान्वयनमा स्पष्टता ल्याउन सकिन्छ। कुहिरोको काग बनेका युवालाई गतिलो दिशानिर्देश गर्न यो युवा सम्मेलन सफल हुन्छ या हुँदैन, यो भनी त हेर्न बाँकी नै छ।
दर्शकवृन्द, 75 जिल्लाका युवाहरू सहभागी भई युवा सम्मेलनमा युवा स्वास्थ्य, दिगो विकाससँगै राज्यका विभिन्न निकायका युवाहरूको भूमिकासँगै पुनर्निर्माण लगायतका विषयमा व्यापक छलफल गरेका छन्। सम्मेलनमा सहभागी युवाहरू के भन्छन् त, हेरौँ यो भनाइहरू।
यो सम्मेलन विशेष गरी सबै आम नेपालीलाई एकतामा बाँध्ने र युवाहरूलाई देश निर्माण र राष्ट्र निर्माणमा एकजुट बनाएर सबैको एउटै धारणा बनाएर अगाडि बढ्न मोटिभेसन गरे जस्तो लाग्छ मलाई।
म चाहिँ स्वास्थ्य क्षेत्रको स्टुडेन्ट भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ के के हाम्रो चाहिँ भूमिका कस्तो कस्तो छ त भन्ने कुरा चाहिँ जानकारी लिँदैछु।
मेरो यो सम्मेलनको एक्सपेक्टेसन भनेको युवाहरूलाई यसले एक ठाउँमा लिएको छ र युवाहरूका मुद्दाहरूमा चाहिँ सामूहिक छलफल गर्ने फोरम क्रिएट गरिदिएको छ। जस्तै सस्टेनेबल डेभलपमेन्ट गोलको कुराहरू छ, अनि त्यसपछि राष्ट्रिय युवा नीतिहरूका कुराहरू छन्, अनि त्यसपछि सहभागिताका कुराहरूलाई पनि यसले समेटेको छ र यो चाहिँ एउटा फोरम क्रिएट भएको छ जसले गर्दाखेरि सम्पूर्ण विभिन्न देशभित्रका युवाहरूलाई एक ठाउँमा लिएर वास्तविक युवाका मुद्दाहरूमा छलफल गर्ने वातावरण चाहिँ क्रिएट गरिदिएको छ।
यो सम्मेलनले चाहिँ अहिले मुख्य रूपमा अब हाल रहेका जल्दा पल्दा हामी जस्ता युवाहरूलाई चाहिँ कसरी राजनीतिको पृष्ठभूमिमा ल्याउन सकिन्छ। अब अहिले धेरै जसोलाई देख्न सकिन्छ कि राजनीति भनेको एउटा फोहोरी खेल हो भनेर जसरी चिनिएको छ, त्यो कुरालाई चाहिँ चिरफार गर्दै अबको जुन हाम्रो मुख्य एजेन्डा छ 2030सम्मको एसडिजीको एजेन्डालाई मिट गर्नको लागि चाहिँ युथहरूले कसरी काम गर्न सक्छन्, युथहरूलाई कसरी मोबिलाइज गर्न सकिन्छ र इन the name of एसडिजीको कुराहरू फुलफिल गर्ने क्रममा चाहिँ नेपालको डेभलपमेन्ट सँगसँगै कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा एउटा नयाँ तरिकाले प्रकाश पारियो।
अहिले यो सम्मेलनबाट गइसकेभन्दा पछाडि अबको राष्ट्र निर्माणका अभियन्ता भनेका युवा हुन् र योभन्दा पछाडि अब हामीले राष्ट्र हाँक्ने क्षमता भएका हामी सम्पूर्ण युवाहरूले अबको स्थानीय तहको निर्वाचनमा कुनै पनि सिद्धान्त, कुनै पनि पार्टी नहेरेर एउटा स्वच्छ छवि भएको र हामी युवाहरूको नेतृत्व गर्ने युवाहरूलाई चुन्न सक्नुपर्छ भन्ने यो सम्मेलनबाट मूल नलेज पाएका छौँ।
यहाँबाट धेरै कुरा मैले लर्न गरेँ होइन। मलाई चाहिँ पहिला खासै धेरै कुराको आइडियाहरू थिएन होइन। मैले जबदेखि आयनमा आबद्ध भएँ होइन, त्यहाँबाट चाहिँ मैले कसरी लिडरसिप डेभलपमेन्ट अनि सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू, यो हाम्रो 17वटा गोल्सहरूको बारेमा, प्लस त्यो मात्र नभएर अरूहरू अझै भनौँ न धेरै धेरै थरीको कुराहरूको एक्सपिरियन्स गरेँ।
युवा सम्मेलनबाट मैले धेरै थोक पाएँ, साथीहरू नयाँ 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 कुराहरू सिक्न पाएँ, नजानेका कुराहरू पनि मैले थाहा पाएँ।
यो सम्मेलनको हाम्रो मोटिभ चाहिँ मेन उद्देश्य के हो भने हामीले सबै युथहरूलाई अहिलेसम्म एसडिजिज भने के हो हैन, कसरी मिलेनियम डेभलपमेन्ट गोल्सबाट एसडिजिजहरू ट्रान्सफर भएर आए हैन, अब हामीले अचिभ गर्दाखेरि हामीले पाउने जुन लक्ष्य हामीले राखेका छौँ त्यहाँसम्म हामीले के गर्नुपर्छ भनेर एटलिस्ट अवेर गराउँ युथहरूलाई। सबैलाई एसडिजिजहरू गाउँ गाउँको मान्छेलाई नथाहा हुनसक्छ भनेर हामीले विभिन्न जिल्लाहरूबाट लिएर युथहरू लिएर आएको छौँ। अनि अहिलेसम्म जे होस् अहिले यो सम्मेलनको उपलब्धि राम्रै भइरहेछ जस्तो लाग्छ मलाई।
राष्ट्रिय युवा सम्मेलन 2017 ले देशका 75 जिल्लामा रहेका युवाहरूलाई यहाँ ल्याएर खास गरी अहिलेका युवाहरूको इस्युहरू के छन्, खास गरी सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत के के कुराहरू छन्, त्यसका लक्ष्यहरू, त्यसका उद्देश्यहरू र त्यसका इन्डिकेटरहरूको बारेमा चाहिँ अब हामी युवाले के गर्न सकिन्छ, कसरी प्रत्यक्ष रूपमा अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामीले धेरै कुराहरू बुझ्नेछौँ। हामीले खास गरी 75 जिल्लाका साथीहरू प्यानल ग्रुप डिस्कसनको माध्यमबाट हामीले योलाई कसरी कार्यान्वयन गर्ने र आफ्नो आफ्नो जिल्लामा लगेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले कुरा बुझ्छौँ जस्तो हामीलाई लागिरहेको छ।
राष्ट्रिय युवा सम्मेलन भन्ने बित्तिकै हामीले हामी जस्ता युवाहरूलाई अग्रसर गराउनको लागि गरिएको एउटा कार्यक्रम बुझिन्छ होइन। अनि यसले चाहिँ के गरिरहेछ भने हामीभित्र रहेको खुबीलाई चाहिँ कसरी बाहिर प्रस्फुटन गराउन सकिन्छ भनेर एउटा एकदम राम्रो प्लेटफर्म हामीलाई प्रोभाइड गरेको छ।
समस्याहरू फाइन्ड आउट गरियो होइन। हरेक नेपालमा हुने केही समस्याहरू जुन चाहिँ हामीलाई अहिलेसम्म थाहा थिएन, युवाहरूलाई जुन कुरा थाहा हुनुपर्ने हो त्यो चाहिँ अहिलेसम्म थाहा थिएन र हामीले सानो कुराले गर्दाखेरि पनि हामी नेपालमा चाहिँ केही डेभलप गर्न सक्छौँ। अब एसडिजी गोल भन्ने छ अहिलेको चाहिँ, अब सस्टेनेबल डेभलप चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्न पाइयो।
म चाहिँ आफ्नै जिल्लाको केही प्रब्लमहरू लिएर आएको छु र त्यो प्रब्लमलाई कसरी सल्युसन गर्ने भन्ने सिप सिकेर यहाँबाट जाने र त्यहाँनिर गएर त्यो इम्प्लिमेन्ट गरेर कसरी त्यहाँको प्रब्लमलाई न्यूनीकरण गर्न सकिन्छ त्यो पनि सिक्न चाहन्छु। र यहाँ अहिले चाहिँ मेनको कुरा के भइरहेछ भने दिगो विकासको लागि युवाको इन्भल्भमेन्ट कस्तो हुनसक्छ भन्ने कुरामा छलफल भइरहेछ, त्यो चाहिँ एकदमै फलदायक छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, आजको डेभलपमेन्ट फोरम यति नै। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.